लामिछानेजीले उठाउने कुराहरू प्रायः जसो विवादित हुन्छ, किन भन्दाखेरि उहाँले सत्य बोल्नुहुन्छ र सत्य प्रायः जसो तितो नै हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको विषयमा चाहिँ म उहाँले जे बोल्नुभएको छ उहाँको एकदमै सही नै भन्छु।
तर छोटा राजा उनीहरूले चाहिँ कानुन मर्यादाभित्र बाहिर चाहिँ जान्छन् भने जनताले उनलाई फेरि अर्को चुनावमा आएर चाहिँ उनलाई ठेगाना लाउन सक्छन्। तर अहिले आएर रबि लामिछाने, साँच्चै रबि लामिछाने एउटा चाहिँ के अरे इमान्दार पत्रकारिता गर्छ भने उसले चाहिँ के अरे आफ्नो मान मर्यादामा जानु पर्यो।
मैले भिजुअल हेर्दाखेरि उसले के देखाएको छ भने कोही डुबेको पैसा उठाइदिएको छ उसले, होइन? कोही तपाईँको के गरेको छ भन्नुहुन्छ भने बेचेका सेलिब्रिटीको उद्धार गरेको देखाएको छु।
वाइसिएलको उसले चाहिँ सायद मलाई चाहिँ के लाग्छ भन्दाखेरि रबि लामिछानेलाई चाहिँ गिराउनकै लागि चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
मेरो मनिष शर्मा।
के गर्नुहुन्छ मनिषजी?
म अहिले विद्यार्थी नै छु।
राजनीतिमा नै आबद्ध हुनुहुन्छ? अहिले त सङ्गठनहरू छन् नि विद्यार्थीहरूको पनि।
छैन, हामी निजी विद्यालयमा पढ्ने हुनाले पनि हामी त्यसमा चाहिँ खासै सक्रिय रूपमा छैनौँ।
रबि लामिछानेको सिधा कुरा जनतासँग नामक कार्यक्रम कतिको हेर्नुहुन्छ तपाईँले?
प्राय हेरिराखेको हुन्छु। मलाई कार्यक्रम एकदम राम्रो लाग्ने हुनाले म भनौँ न एउटा सामाजिक कुराहरू उठाउने हुनाले पनि म प्रायः जसो त्यो कार्यक्रम हेरिरहेको हुन्छु।
गएको एपिसोडमा चाहिँ उहाँले प्रचण्डको अलिकति खेदो गर्नुभयो अरे भनेर वाइसेलका साथीहरूले भनिरहनु भएको छ, हेर्नु भएको थियो त्यो कार्यक्रम?
हजुर, त्यो कार्यक्रम चाहिँ छुटेको छ, तर पनि भनौँ न सामाजिक सञ्जालमा चाहिँ कुराहरू उठिराखेको हुनाले चाहिँ केही कतै थाहा पाएको छु।
अहिले त अब वाइसेलका साथीहरूले रबि लामिछानेलाई कारबाही गर्नुपर्छ पनि भनिरहेका छन्। के लाग्छ, एउटा पत्रकारिताको धर्ममा रहेर कतिसम्म बोल्न जायज हो? कुनै व्यक्तिको पक्षमा बोल्दाखेरि कतिसम्म कटाक्ष गर्न मिल्ने हो? तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ विद्यार्थी पनि हुनुहुन्छ।
अब यस्तो सत्य कुरा तितो नै हुन्छ हैन, त्यो कारणले गर्दाखेरि पनि भनौँ न उहाँले चाहिँ उठाउने कुराहरू भनौँ न रबि लामिछानेजीले उठाउने कुराहरू प्रायः जसो विवादित हुन्छ, किन भन्दाखेरि उहाँले सत्य बोल्नुहुन्छ र सत्य प्रायः जसो तितो नै हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँको विषयमा चाहिँ म उहाँले जे बोल्नुभएको छ उहाँको एकदमै सही नै भन्छु।
अनि अहिले पछिल्लो समय चाहिँ प्रचण्डलाई छोटे राजा भन्यो भनेर वाइसेलका साथीहरूले अलिकति आपत्ति जनाउनु भएको छ होइन? तपाईँलाई के लाग्छ, देशमा गणतन्त्र आयो, राजा त हट्नुभयो तर छोटे राजाहरू धेरै भयो भन्छन् नि।
अब यस्तो, अब पहिला एउटा मात्रै राजा थिए हैन, अहिले के भयो भन्दाखेरि सानसाना राजा भए पनि विभिन्न तहका राजा भए, त्यो कारणले गर्दाखेरि पनि भनौँ न प्रयोग गरेका शब्दहरू जायज नै हुन्।
विप्लव समूहले हामीलाई अलिकति आतङ्कित बनाउन खोजेको हो कि जस्तो पनि देखियो। नखुमा बम आक्रमण, त्यसै गरी अस्ति बन्दमा पनि विभिन्न ठाउँमा बम भेटियो होइन?
हजुर,
राजनीतिक रूपमा चाहिँ नेपाल सरकारले विप्लव समूहलाई प्रतिबन्ध गर्ने निर्णय गरेको छ। यो निर्णय सही हो कि गलत हो?
अब यस्तो राजनीतिक निर्णय अनुसार त म यसलाई सही नै हो भन्छु, किन भन्दाखेरि समाजमा एउटा विकृति फैलाउने भनौँ न एउटा त्रास फैलाउनेलाई चाहिँ एउटा कानुनले नियन्त्रणमा लिन आवश्यक छ, लिनु पनि पर्छ र यो कुरालाई चाहिँ मैले जे होस् पोजिटिभली नै लिएको छु।
देश टुक्र्याउँछु भन्ने सीके राउतसँग सम्झौता हुन्छ भने विप्लवसँग किन सम्झौता हुन सक्दैन त नेपाल सरकार?
अब यस्तो हिजोको दिनमा उसले देश टुक्राउँछु भनेर हिँडे तापनि अब अहिले आएर ऊ भनौँ न शान्त भएको माहौल भेटिन्छ भने भनौँ न उनीहरूसँग चाहिँ हात मिलाउनु जायज पनि देखिन्छ एक हिसाबले हेर्ने हो भने। अब अहिले चाहिँ जुन अहिले विप्लवको कुरा गर्ने हो भने यता चाहिँ अहिले हालसम्म पनि ऊ एकदमै उनीहरू चाहिँ भनौँ न एउटा त्रास फैलाउने समाजमा लगायत बन्दले गर्दाखेरि आम जनजीवनलाई चाहिँ प्रभावित गर्ने खालका काम गरिरहेका छन्। त्यही भएर चाहिँ उनीहरूलाई रोक लगाउन, विप्लवलाई रोक लगाउनलाई चाहिँ म चाहिँ जायज देख्छु।
मेरो नाम महेश पन्त,
के गर्नुहुन्छ तपाईँ?
म चाहिँ के अरे समाजसेवी नै हो।
समाजसेवी हुनुहुन्छ। नेपाली राजनीतिलाई पछिल्लो समय कसरी हेरिरहनु भएको छ तपाईँले?
अहिलेको राजनीति भनेको चाहिँ के हो भने हामीलाई चुनौती छ। 2072 सालको जुन संविधान आएको छ त्यो संविधान कार्यान्वयनको दिशातिर अगाडि बढिरहेको जस्तो लाग्छ, तर त्यसलाई चाहिँ त्यो संविधान कार्यान्वयन नहोस् भन्ने पनि एउटा शक्ति लागिरहेको जस्तो लाग्छ मलाई।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई मार्नका लागि आफ्नै सहकर्मी साथी विप्लवले माइन्युट गरेको भनेर खुलासा गर्नुभयो केही दिन अगाडि।
हजुर,
तपाईँलाई पत्यार लाग्यो त्यो कुरा?
होइन, यदि त्यो साँचो हो भने अब हामी यो 62 63को आन्दोलन चाहे 46 सालको आन्दोलन होस्, सबै चाहिँ यो लोकतन्त्र ल्याउनको निम्ति नै थियो र देशभरिको जुन संविधान सभा भयो र 91%ले जुन संविधान यो देशमा आयो, त्यो संविधान आइसकेपछि देशले एउटा चाहिँ नयाँ बाटो हिँड्छ भन्ने हामीलाई सबैलाई विश्वास थियो र त्यो बाटो चाहिँ नहिँडिकन फेरि चाहिँ अझ पनि द्वन्द्वको बाटो जान्छ भने कसैले त्यो आन्दोलनको के अर्थ भयो? त्यो हिजो शहीद भएका, हिजो चाहिँ के अरे लाखौँ नेपालीहरूले जुन चाहिँ के अरे विदेश गएर हामी चाहिँ काम गर्न बाध्य भयो, अब चाहिँ आशा थियो यो संविधानले हामीलाई केही गर्छ कि भन्ने, फेरि पनि द्वन्द्वको बाटो जान्छ भने यो गलत थियो र यदि त्यही त्यो माइन्ड हो साँचो हो भने त्यो गलत हो। त्यो अबको यो संविधानले हामीलाई सबै अधिकार दिएको छ। कुन सबै आदिवासी, जनजाति, दलित, महिला सबैलाई अधिकार दिएको छ र त्यो अधिकारलाई हामी अब कार्यान्वयनको तिर जानुपर्ने हो। अब सिंहदरबार गाउँठाउँमा पुगिसकेको छ, त्यो सिंहदरबार गाउँठाउँमा पुगेकोलाई हामीले चाहिँ त्यसलाई कार्यान्वयन पक्ष गरेर जनतालाई राहतको कुरा गर्न छोडेर फेरि संविधानलाई चाहिँ फेरि भङ्ग गरेर फेरि द्वन्द्वको दिशातिर जानु हुँदैन भन्ने चाहिँ हामीलाई त्यो लागिरहेको छ।
रबि लामिछानेको कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
हेरिन्छ रबि लामिछानेको।
केही साता अगाडि मात्र उहाँले आफ्नो कार्यक्रममा राजा देशमा हटे पनि छोटे राजाहरूको बाहुल्यता रह्यो भनेर प्रचण्डलाई इङ्गित गर्नुभएको थियो र प्रचण्डका कार्यकर्ताले चाहिँ रबि लामिछानेको पत्रकारिताप्रति आक्रोश प्रकट गर्दै कारबाहीको माग पनि गरेका छन्। के भन्नुहुन्छ?
खास कुरो के हो भने अब राजा भनेको हिजो साँच्चै नै भन्ने हो भने एउटा संस्था जो गैर निर्वाचित हुन्थ्यो, निर्वाचित भएर जनताबाट निर्वाचित नभइकन संस्था चलिरहेको हुन्थ्यो, जसले 240 वर्ष चाहिँ यो देशमा शासन गरेर अलोकतान्त्रिक विधि नै हुन्थ्यो। तर अहिले चाहिँ के हो भने चाहे प्रचण्ड होस्, चाहे केपी ओली, चाहे माधव नेपाल, शेरबहादुर देउवा हुन्, जेसुकै भए पनि जनताबाट अनुमोदित भएका नेताहरू हुन्। हिजो चाहिँ अनुमोदित भएनन् उनीहरूले, जनताले उनीहरूलाई चाहिँ चुनाव हराएका छन् र आज अनुमोदित भएर त्यो ठाउँमा आएका छन्। तर छोटा राजा उनीहरूले चाहिँ कानुन मर्यादाभित्र बाहिर चाहिँ जान्छन् भने जनताले उनलाई फेरि अर्को चुनावमा आएर चाहिँ उनलाई ठेगाना लाउन सक्छन्। तर अहिले आएर रबि लामिछाने, साँच्चै रबि लामिछाने एउटा चाहिँ के अरे इमान्दार पत्रकारिता गर्छ भने उसले चाहिँ के अरे आफ्नो मान मर्यादामा जानु पर्यो। मान मर्यादामा जनताबाट निर्वाचित आएका व्यक्तिहरूलाई चाहिँ 81 जे पाए त्यही भन्नु चाहिँ यो पत्रकारिताको मान मर्यादाभित्र पर्छै पर्दैन। बोल्न पायो भन्दा जे पनि बोल्न पाउँदैन। उसले पनि संविधानको धाराभित्र भएर मैले यो पत्रकारिता कार्य गरिरहेको छु, यो देशको नेता हुन्, त्यत्तिकै आज प्रचण्ड प्रचण्ड बनेका होइनन्, शेरबहादुर शेरबहादुर देउवा बनेका होइनन्, उनको पनि त्याग तपस्या बलिदानी छन्। उनले पनि जनताबाट हिजो अनुमोदित भएर चाहिँ उनले चाहिँ आफ्नो गाउँठाउँमा अब चाहिँ आफ्नो पसिना बगाएर उनी बगेका हुन् भने उनीहरूप्रति बोल्न निम्ति चाहिँ, किनकि उनीहरूप्रति पनि कार्यकर्ता हुन्छन्, भोलि चाहिँ उनीहरूलाई पनि शुभचिन्तक हुन्छन्। यो कुरा भड्काउने चाहिँ चाहे पत्रकार होस् चाहे कुनै राजनीतिक दलहरूले भड्काउने काम जनतालाई गर्नु हुँदैन। प्रचण्डलाई पनि त्यो भड्काएर चाहिँ उनीहरूका शुभचिन्तकलाई भड्काएर यो के द्वन्द्व चाहिँ फैलाउनु हुँदैन चाहिँ मलाई लागिरहेको छ।
मुकुन्द आचार्य, म रिटायर प्रोफेसर हो।
के गर्नुहुन्छ? ए, अहिले नेपाल सरकारले सीके राउतसँग 11 बुँदे सम्झौता गरिरहँदा विप्लव समूहलाई प्रतिबन्ध गर्ने निर्णय गरेको छ, कस्तो लाग्यो यो निर्णय यहाँलाई?
हजुर, यसो हुन्छ, अब नेपाली जनताहरूले द्वन्द्व थेक्न नसक्ने भएका छन् होइन, द्वन्द्व धेरै सहेर बसे। अब यिनीहरूलाई के गर्नुपर्छ भने तुरुन्तै यसरी एक्सनमा जानुभन्दा वार्ताको वातावरण बनाउनु पर्यो होइन, वार्ताको पहल गर्नु पर्यो, त्यसमा सर्वदलीय मिटिङ राख्नु पर्यो, सरकारले मात्रै सक्दैन भने अरू पार्टीलाई पनि ल्याउनु पर्यो होइन, समेटेर अनि गएर वार्ताको वातावरण बनाउने। विप्लवको अन्तिम लक्ष्य के हो त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्ने होइन, खोजेको के हो, त्यसपछिबाट अरू समाधानतिर जानुपर्छ। एक्कासी तपाईँको एक्सनमा जाँदा के हुन्छ भने द्वन्द्व निम्तिन्छ। हेर्नुहोस्, द्वन्द्व भनेको भोलि गएर चाहिँ त्यसको अवस्था बिग्रिँदै बिग्रिँदै विकृतिमा गयो भने हो सिभिल वार हुनसक्छ, अनि त्यहाँको त्यो क्षति कसले बेहोर्ने हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि सरकारले पनि पावर छ भन्दैमा त्यसरी पावरको चाहिँ फ्लो गरिदिनु भएन होइन, पहिला वातावरण बनाउनु पऱ्यो। वातावरण बनाउँदाखेरि सरकारले चाहिँ मानव अधिकारवादीको सहयोग लिएर हुन्छ कि तपाईँको चाहिँ अरू पार्टीको चाहिँ सहयोग लिएर हुन्छ कि सबैलाई कोअर्डिनेसन गरेर हुन्छ, के गरेर हुन्छ, त्यो एक तपाईँको मन्त्री परिषदको एकलौटी निर्णयले त्यस्तो किसिमको चाहिँ कदम चाल्नु भनेको मलाई त्यति उचित लागेन है।
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ सुरुमै मार्नका लागि माइन्युट बनाएको भनेर प्रचण्ड आफैले खुलासा गर्नुभयो।
होइन, यो कुरालाई त के हो नि, यो अथेन्टिक नभइकन यस्ता कुरा बोलिँदैन हेर्नुहोस् होइन। मैले पनि सुनेको मात्रै हो हेर्नुहोस् होइन।
प्रचण्डले कुनै चालबाजी चलेका हुन् त्यसो भए?
अब त्यसमा कहाँसम्म यो कुरा अथेन्टिक हो त्यो मैले अहिले भन्न सक्दैन। विप्लवको त्यस्तो किसिमको चाहिँ लक्ष्य हो भने पनि त्यो विप्लवको चाहिँ तपाईँको चाहिँ राम्रो कुरा होइन हेर्नुहोस्। मार्ने काट्ने भन्ने कुरा चाहिँ यो राम्रो हुँदै होइन होइन। त्यसले गर्दाखेरि अब प्रचण्डप्रति उहाँको के रिसिपी थियो, के तपाईँको चाहिँ उहाँको चाहिँ पहिलाको चाहिँ तपाईँको इख थियो, त्यो मलाई थाहा छैन। अब यो कुरा उहाँले मार्ने भनेर मार्केटिङ गरेको कुरा पनि आधिकारिक मलाई थाहा छैन, थाहा नभएको कुरा बोल्न हुँदैन। यदि त्यो आधिकारिक हो भने पनि त्यो पनि गलत कदम हो हेर्नुहोस्। कुनै पनि नेतृत्ववर्गलाई मारेर देशको समस्या समाधान हुँदैन। समस्या समाधान भनेको वार्ताबाटै हुन्छ। वार्ताको वातावरण बनाउनको लागि मन्त्री परिषदको मात्रै एकलौटी निर्णयले कारवाही गरेर हुँदैन। तपाईँको मानव अधिकारवादीहरू छन्, इन्टरनेसनल किसिमको कम्युनिटी छ होला होइन, प्रतिनिधिहरू छन् होला यो एमनेस्टीका, अनि गएर अरू पार्टीका चाहिँ प्रतिनिधिहरू छन् होला, तिनीहरूलाई जम्मा गरेर त्यसपछिबाट चाहिँ एउटा निर्क्योल निकाल्नुपर्छ
अहिले नेपालमा गणतन्त्र आयो, राजा हटे पनि अहिले छोटे राजाहरू धेरै भयो भनेर रबि लामिछानेजीले आफ्नो कार्यक्रममा प्रचण्डलाई इङ्गित गर्दै छोटे राजाको संज्ञा दिनुभएछ। त्यस पछाडि वाइसेलका कार्यकर्ताले उहाँलाई चाहिँ पत्रकारिताभन्दा माथि रहेर बोल्यो, अब कारबाही गर्नुपर्छ भनेर पनि माग राख्नु भएको रहेछ। कसरी हेर्नु भएको छ यो कुरा?
होइन। यो कुरा त मैले के भने हेर्नुहोस्, राज संस्था सामन्ती संस्था भयो भनेर हामीले राज संस्था हटाइयो भनेपछि त अब त गणतन्त्र आएपछि त राज संस्थाभन्दा फरक वातावरण हुनु पऱ्यो कि मैले भन्न खोजेको यो हो, कसै कसैमा त्यो दम्ब छ, हामी चाहिँ एउटा सिरपेच फालेको राजा फालियो, अब हामीले सिरपेच नलागेको राजा हामी हौँ भन्ने दम्ब छ कसै कसैमा। मैले मान्छेको नाम लिन्न हेर्नुहोस्, तर त्यो दम्ब लिनु भएन कि। हामी त गणतन्त्र, म पनि बानेश्वरबाट एक्सन कमिटीमा बसेको छु कि हेर्नुहोस्, 62-63मा हेर्नुहोस् है। अब तपाईँको त्यति बेला चाहिँ हामीले त गणतन्त्र लिँदाखेरि त चाहिँ राज संस्था, सामन्ती राज संस्था फाल्ने भनेर चाहिँ गणतन्त्रको पक्षमा आइयो नि त। त्योभन्दा त फरक हुनु पऱ्यो नि त। तपाईँको हो दम्ब छ, महाराज धिराजको जस्तै दम्ब छ, मैले नाम किटाएर भन्न चाहन्न, तर चाहिँ यो पनि मान्छेले चाहिँ आफूलाई चाहिँ अलिकति सरल रूपमा प्रस्तुत हुनु पर्यो, आम नागरिक सरह बाँच्न सक्नु पर्यो होइन। सबभन्दा बलवान भनेका जनता हुन् हेर्नुहोस्, तिनै जनताले बनाउने हुन्, तिनै जनताले फाल्ने हुन् होइन। त्यसले गर्दाखेरि चाहिँ कसै कसैमा दम्ब छ भने त्यो दम्ब पनि फाल्नुपर्छ।
पत्रकारिताको धर्मभन्दा माथि रहेर रबि लामिछाने पटक पटक प्रस्तुत भए भनेर वाइसेलले भनिरहँदाखेरि तपाईँलाई के लाग्छ? एउटा अडियन्सको रूपमा कार्यक्रम हेरिरहँदा के पक्कै उनी माथि रहेर बोलिरहेका छन् जस्तो लाग्छ?
यसो छ, मैले रबि लामिछानेको फ्रिक्वेन्टली प्रोग्राम हेर्दैन हेर्नुहोस् है। कहिलेकाहीँ न्युज 24मा ओकेजनली के अरे मैले कहिलेकाहीँ हेर्छु, हेर्दाखेरि उनले गरेका कामहरू के भन्दाखेरि कहीँ डुबेका पैसा उठाइदिएको, कहीँ तपाईँको चाहिँ बेचिएका चेलीहरूलाई उद्धार गरेका जस्ता कुराहरू मैले भेटाएको छु भिजुअलमा है। अरू कुरा मैले सुनेको पनि छैन। अब तपाईँको चाहिँ रबि लामिछाने त्यति माथि पुग्यो होला भन्ने मैले त्यति सोच्दैन हेर्नुहोस्, किन भन्दा उसले मैले भिजुअल हेर्दाखेरि उसले के देखाएको छ भने कोही डुबेको पैसा उठाइदिएको छ उसले होइन, कोही तपाईँको के गरेको छ भन्नुहुन्छ भने बेचेका चेलीबेटीको उद्धार गरेको देखाएको छु कि
तर वाइसेल अहिले आतङ्कित हुनुको कारण चाहिँ गएको कार्यक्रममा प्रचण्डलाई छोटे राजाको संज्ञा दिइयो भनेर।
होइन। त्यसो भन्दैमा तपाईँको चाहिँ आकर्षित हुनुपर्ने पनि मैले देख्दैन होइन। अब त भन्यो होला, कहिलेकाहीँ भन्छ मान्छेहरूले चाहिँ, अब हामीले पनि त्यही हो, राजाभन्दा फरक अब अहिलेको चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ राजाभन्दा धेरै फरक हुनु पऱ्यो कि, मैले जानेको त्यति हो। राजालाई सामन्ती संस्था हटाउनु पर्छ भनेर हामी लाग्ने, त्यस्तै वातावरण पछि पनि कायम रहन्छ भने त त्यो गणतन्त्र आएको र राज संस्था भएको के फरक भयो त? के फरकै भएन नि होइन। त्यसरी चाहिँ एक्सनमा जान हुँदैन कसैलाई पनि।
मेरो नाम रत्न विक्रम स्याङ्बो,
हजुर के गर्नुहुन्छ?
म पढाउँछु,
टिचर हुनुहुन्छ। तपाईँले कतिको हेर्नुहुन्छ सिधा कुरा जनतासँग नामक कार्यक्रम चाहिँ?
भ्याएसम्म हेर्ने गर्छु।
गएको एपिसोड हेर्नुभयो?
हेरेँ।
केही दिन अघि मात्र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सुरुमा विप्लवले आफूलाई मार्ने माइन्युट बनाएको भनेर खुलासा गर्नुभयो र रबि लामिछानेले उक्त कुरा कार्यक्रममा चाहिँ भनिरहँदाखेरि अहिले पछिल्लो समय उक्त कुरा विवादमा पनि तानिएको छ र रविजीले भन्नुभएको थियो कि अहिले 2052 सालबाट युद्ध थालनी गरेको माओवादीले राजा हटाए पनि अहिले छोटे राजाहरू चाहिँ धेरै बने भनेर प्रचण्डलाई इङ्गित गर्दा अहिले प्रचण्डलाई समर्थन गर्ने वाइसेल सङ्गठनले चाहिँ रविको पत्रकारितालाई लिएर आपत्ति पनि जनाए, कारबाहीको पनि माग गरेका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
जहाँसम्म रबि लामिछानेले प्रचण्डको राजनीतिलाई र प्रचण्डको व्यक्तित्वमाथि पत्रकारिताको माध्यमबाट केही प्रहार गर्नु खोज्नु भएको छ भनेदेखि उहाँको प्रहार र उहाँको आलोचना चाहिँ अलिकति क्रिएटिभ हुनुपर्छ है, हेल्दी आलोचना हुनुपर्छ। र उहाँले त्यति बोलेको कन्डिसनलाई, त्यति बोलेको अवस्थालाई वाइसिएलको नेताले र माओवादीसँग र कम्युनिस्टसँग सम्बन्ध कुनै पनि मान्छेले कारवाही गर्नुपर्छ, यो ठिक होइन भन्नु गलत हो। पत्रकारितामा पत्रकारिता भनेको जनताको मुखारबिन्दु हो, जनताको भावनालाई प्रतिबिम्बित गर्ने एउटा माध्यम हो। त्यस कारणले गर्दा यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्दाखेरि स्वयं रबि लामिछाने मात्रै होइन कि समग्र पत्रकारितामा समग्र पत्रकारहरूले पनि अबको दिनमा यसरी डेमोक्रेसीमा चाहिँ आफ्नो मत अभिमत जाहेर गर्न पाउने कि नपाउने, जनताको विचारलाई सही तरिकाले राख्न पाउने कि नपाउने भन्ने कुरालाई कुण्ठित पार्ने सम्भावना रहेको हुँदा यो कुरा चाहिँ सरासर गलत हो। यसरी चाहिँ रबि लामिछानेको कार्यक्रमलाई र रबि लामिछाने व्यक्तिगत रूपमा पनि उहाँलाई कारवाही गर्नुपर्छ भन्ने अभिमत उहाँको चाहिँ कार्यकर्ताबाट यदि आएको हो भनेदेखि यो राम्रो होइन। यसले चाहिँ लोकतन्त्रलाई खुम्च्याउने काम गर्छ, लोकतन्त्रलाई बलियो बनाउँदैन।
सुजन अर्याल। रबि लामिछानेको भन्दाखेरि चाहिँ मलाई चाहिँ त्यो राम्रो काम गर्ने मान्छेको चाहिँ खुट्टा तान्ने प्रवृत्ति पहिलेदेखि चलिआएको छ। अब मैले जहाँसम्म उहाँलाई बुझेको छु, उहाँले चाहिँ नेपाली जनतालाई मार्ने होइन, एक पक्ष मात्रै निर्णय लिने काम चाहिँ उहाँले चाहिँ गर्नुहुन्न जस्तो लाग्छ। म चाहिँ अहिलेसम्मको बुझाइअनुसार चाहिँ रबि लामिछानेको एगेन्स्टमा चाहिँ मलाई बोल्नु चाहिँ छैन कि, किनभने उहाँले चाहिँ पोजिटिभ काम गर्ने नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर वाइसेलका कार्यकर्ताले चाहिँ प्रचण्डलाई जुन शब्दहरू होइन त्यहाँ चाहिँ नि चयन गरियो कार्यक्रममा छोटे राजा भन्नेदेखि लिएर विप्लव समूहलाई चाहिँ प्रतिबन्ध लगाउनु हुन्न भन्नेदेखि लिएर यी यावत कुराहरू आउँदाखेरि चाहिँ प्रचण्डको विरुद्ध बोल्यो भनेर कारबाहीको माग गरेका हुन्, त्यो गर्नु चाहिँ जायज होइन भन्ने तपाईँको भनाइ हो?
हजुर, हजुर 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 हजुर। त्यो जायज होइन, किनभने अब पोलिटिक्समा हेर्नु अब कुन अर्थले बुझ्ने भन्ने कुरा प्राइम हो होइन। अब त्यही कुरा सिधा हिसाबले बुझ्ने कि अब बाङ्गो हिसाबले बुझ्ने। अब वाइसिएलको उसले चाहिँ सायद मलाई चाहिँ के लाग्छ भन्दाखेरि रबि लामिछानेलाई चाहिँ गिराउनकै लागि चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you.
हस्, धन्यवाद।